गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिले पनि आज अन्तर्राष्ट्रिय महिला दिवस पालन गर्यो। विविध कार्यक्रममाझ आयोजना गरिएको यस समारोहमा नारी मोर्चाले तारा लोहार, सन्ध्या प्रधान र छिरिङ दाहाललाई सम्मान जनायो।
एउटा कुरा भन्न चाहन्छु, नारी हामी नै शक्ति हो भनेदेखि अघि उहाँले रसियाको कुराहरू गर्नुभयो र विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा नारीहरू आफ्नै तरिकाले डोमिनेट भएर बसेका छन्, बस्दैछन्। हरेक घरमा हरेक समाजमा ए पोथी बेसी बाँच्यो भने त लोहोरो लाग्छ भन्छ अघि, र यस्तो यस्तो कुराहरू पनि हाम्रो कानमा सुन्न आउँछ। र म आजको यस पवित्र दिनमा भन्न चाहन्छु, हरेक व्यक्तिले नारीलाई नारी दिवसको दिन मात्र होइन, सालको 365 दिनमा 365 दिन नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। किनभने नारी नै सृष्टिकर्ता हो, संसारको रचयिता हो। नारी बिना संसार नै शून्य र अन्धकार छ, यो ध्रुव सत्य हो। र यहाँ छोरीहरू अलिकति ढिलो आयो भने ए कहाँ छस्, बाउले पनि धम्की दिँदै गरेको हुन्छ, दाजुले पनि भाइले पनि सबले धम्की दिँदै गरेको हुन्छ, रात परिसक्यो किन पसेन, घर किन आएको छैन। तर छोरा ढिलो आउँदा आमाले डरै डरै फोन गर्नुपर्छ, बाबु कहाँ छौ, छिटो आउन। सो यो मानसिकता हामीले दूर गर्नुपर्छ। आज एउटा छोरी घर नआउँदा जति खतरा छ त्योभन्दा बेसी खतरा एउटा छोरा टाइममा घर नआउँदा हुन्छ। किनभने त्यो छोराले कसैको छोरीलाई बिगारेको हुनसक्छ, त्यो छोराले कसैको छोरालाई त्यहाँ गल्लीमा बिगार्दै गरेको हुनसक्छ, त्यो छोराले कुनै बेसङ्गतिसँग सङ्गत गर्दै गरेको हुनुपर्छ। र प्रत्येक आमाले छोरा र छोरी हाम्रो समान हो, बराबरी हो भन्ने हामी आमाले नै यो कुरोलाई चाहिँ हामीले सबुत गर्नुपर्छ, यो कुरोलाई हामीले बढुवा दिनुपर्छ। छोरा होस् कि छोरी होस्, हाम्रो सन्तान हो। हामीले 9 महिना कोखमा राखेर जन्माएको, 10 धारा दुध पिलाएको छोरी र छोरामा भिन्नता हामीले गर्नु हुँदैन। र आज तपाईहरुलाई मेरो सन्देश, मेरो अनुरोध, छोरा होस् या छोरी होस् हाम्रो सम्पत्ति हो। छोरा घरको वंश हो भने छोरी हाम्रो अङ्गको एउटा अंश हो। त्यसैले गर्दा छोरीलाई सधैँ माया गरौँ, छोरीलाई पढाउँ। किनभने छोरी एउटा यस्तो जात हो, छोरी जन्मिँदा नै कतिवटा साइनो बोकेर जन्मेको हुन्छ।